प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरै जसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला।
आजभन्दा करिब 9 महिना केही दिन पहिले मैले यसै रोस्टमबाट तत्कालीन माननीय केपी शर्मा ओलीलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनेर मैले प्रस्ताव प्रस्तुत गरेको थिएँ। त्यति बेला मैले एउटा कुरा भनेको थिएँ, राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। आज मैले केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष तथा मान्य सदस्यलाई प्रधानमन्त्री निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दैछु भनेको थिएँ। अहिले 9 महिना केही दिनपछि राजनीति फेरि पनि सम्भावनाको खेल हो भन्ने पुष्टि गर्दै राजनीतिमा असम्भव केही पनि हुँदैन भन्ने कुरा फेरि एकचोटि चरितार्थ हुँदै म आफै फेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अविश्वासको प्रस्ताव मैले यहाँ टेबुल गराउँदैछु।